दुचिया दुचिया। नमस्कार, म भारकोट युट्युब च्यानलबाट विश्व शान्ति स्तूपा व्यवस्थापन समिति भारकोटको उपाध्यक्षको तर्फबाट र मिति 2081 साल माघ महिनाको 21 र 22 गते दुई दिने काभ्रे जिल्लामा भएको नमोबुद्ध अवलोकन तथा अध्ययन भ्रमणको टोलीको तर्फबाट पनि यहाँहरूलाई न्यानो स्वागत र स्वागत गर्दै यहाँहरू विभिन्न ठाउँबाट गाउँको वरिपरि रहनुहुन्छ, बस्नुभएको छ र भ्रमण टोलीका सम्पूर्ण सदस्यहरू देश विदेशमा कहाँबाट हेरिरहनु भएको छ सम्पूर्ण महानुभावहरूमा पुनः भारकोट स्तूपा व्यवस्थापन समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई स्वागत तथा यहाँलाई चाहिँ आभार व्यक्त गर्दछु। आदरणीय महानुभावहरू, हामीहरू यसरी विश्व शान्ति स्तूपा व्यवस्थापन समितिको औपचारिक निर्णयअनुसार हामी अध्ययन अवलोकन भ्रमणको सिलसिलामा भारकोटमा एउटा शान्ति स्तूपा निर्माण भएको हुँदाखेरि एउटा लुम्बिनी पछिको एउटा चर्चित ऐतिहासिक महत्त्व रहेको नमोबुद्ध, काभ्रे जिल्लामा रहेको नमोबुद्ध स्तूपाको भ्रमण गर्न जाउँ भन्ने चाहिँ हाम्रो सरसल्लाह बमोजिम हामी चाहिँ पोखराबाट काठमाडौँतर्फ लाग्यौँ। आदरणीय दर्शकबिन, पोखराबाट मुगलिनसम्म 4 लेनको सर र सडकहरू कुनै कुनै ठाउँमा चाहिँ निर्माण हुन बाँकी भएको ठाउँ बाहेक सर र 4 लेनको बाटो र मुगलिनबाट काठमाडौँ जानको लागि केही निर्माणाधीन अप्ठ्यारो बाटोहरू, केही जटिल केही कठिन बाटोहरू पार गर्दै हामी काभ्रे जिल्लाको नमोबुद्ध नगरपालिकाभित्र रहेको नमोबुद्ध स्तूपामा गुम्बाको हामीले चाहिँ अध्ययन गर्ने अवसर मिल्यो। र आदरणीय दर्शकबिन, यो पोखरादेखि काठमाडौँमा लामो सडकहरूको केही झलकहरू मैले प्रस्तुत गरेको छु र यो सडकको बारेमा मभन्दा हजुरहरू विज्ञ हुनुहुन्छ, हजुरहरू यात्रा गर्नुभएको छ। यो सडकको बारेमा धेरै वर्णन गर्नुभन्दा पनि म यहाँहरू सम्पूर्ण आदरणीय भ्रमण टोलीको, हाम्रो सम्पूर्ण भ्रमण टोलीका सदस्यज्यूहरू र कार्य समितिका सदस्यज्यूहरू र साधारण सदस्यहरू र भ्रमण टोलीका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म के आग्रह गर्न चाहन्छु भने हाम्रो स्तूपाको नवबुद्धको चाहिँ भ्रमणको लागि हामीले औपचारिक निर्णय गऱ्यौँ र यहाँहरूलाई यो त्यो ठाउँमा पुगिसकेपछि यहाँहरू प्रत्यक्ष रूपमा भ्रमण टोलीका सदस्यहरू त प्रत्यक्ष रूपमा नमोबुद्ध स्थलमा पुग्नुभयो र उहाँहरू चाहिँ तपाईँहरू चाहिँ अवलोकन भ्रमण गर्नुभयो। तर देश विदेशबाट हेर्नुभएका महानुभावहरूले र गाउँ भ्रमण टोलीमा छुट्नुभएका महानुभावहरूले पक्कै पनि यो भिडियो हेरेर यहाँलाई यो नमोबुद्ध कस्तो लाग्यो, यो नमोबुद्ध स्तूपा कस्तो लाग्यो र यहाँहरूले यो भिडियोमा प्रतिक्रिया दिनुहोला। पक्कै पनि हामी भ्रमणमा मात्र सीमित नहोस्, हामीले त्यसबाट के सिक्न सक्छौँ, त्यसबाट हामीले के पायौँ, के अनुभव पायौँ, पक्कै पनि यो भिडियोमा एक एकवटा कमेन्ट र सल्लाह सुझाव राख्नुहोला। र हाम्रो स्तूप व्यवस्थापन समितिले यहाँहरूकै सल्लाह सुझावबाट एउटा साझा धारणा बनाएर यहाँहरूको सल्लाह सुझावको एउटा कोसेलीको रूपमा राखेर, कोसेलीलाई एउटै बाकसमा राखेर यसलाई केलाएर पक्कै पनि स्तूप व्यवस्थापन समितिले भारकोट स्तूपालाई कसरी अगाडि बढाउनुपर्छ, यसको चाहिँ स्तरोन्नति कसरी गराउनुपर्छ, यसको आन्तरिक तथा बाह्य पर्यटक, धार्मिक पर्यटकलाई कसरी भित्र्याउनुपर्छ भन्ने बारेमा पक्कै पनि विश्व शान्ति स्तूप व्यवस्थापन समिति भारकोटले निर्णय गर्नेछ। तर यहाँहरूको सल्लाह सुझाव र यहाँहरूको अनुभवबाट नै मैले पुनः भने नमोबुद्ध भ्रमण हामी नितान्त भ्रमणमै सीमित रहोस् भनेर हामीले भ्रमण गर्न गएका होइनौँ कि हामीले त्यसबाट के अनुभव प्राप्त गर्छौँ, त्यसबाट हामीले के सिक्न सक्छौँ भनेर हामीले पक्कै पनि कमेन्ट, सल्लाह सुझाव हामीले पक्कै पनि लिन्छौँ। र यो भिडियोमा मैले पुनः भने एक एकवटा सल्लाह सुझावहरू राख्नुहोला। तपाईँ हजुर भ्रमणमा गइसकेपछि भ्रमण टोलीका, विशेष गरी भ्रमण टोलीमा जानुभएका महानुभावहरूले पक्कै पनि यो भिडियोमा एक एकवटा कमेन्ट छोड्नुहोला। यो स्तूपाको यस्तो नयाँ कुरो मैले पाएँ भने नमोबुद्ध राम्रो थियो, सबैलाई राम्रो लाग्यो होला, राम्रो मात्र नभएर यसबाट हामीले सिक्नको लागि भारकोटमा हामीले के गर्नुपर्छ, यहाँको धारणा पक्कै पनि यो भिडियोमा पक्कै पनि राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनि यहाँहरूको अनुभव के भयो त? मैले पाएको यहाँले नै पाउनुभयो। स्तूपामा घन्टी राख्नु पर्दो रहेछ, एउटा शान्तसँग बस्ने ठाउँमा घन्टीले आवाज आउँछ, कोलाहल आउँछ भन्ने हाम्रो चाहिँ गलत धारणा थियो, तर त्यो होइन छ। यो स्तूपामा हामीले घन्टी राखेको देख्यौँ। घन्टी भनेको के रहेछ? गौतम बुद्धलाई हामीले चाहिँ सूचना दिने, घन्टी बजाएर म पनि यहाँ प्रवेश गरेको छु है हजुरको दर्शन गर्न भनेर घन्टी बजाएर भित्र प्रवेश गर्ने एउटा सङ्केत रहेछ, एउटा सूचना रहेछ। यो कुरो हामीले अनुभवको रूपमा पायौँ। र अब हाम्रो भारकोट स्तूपामा पनि र यो नवबुद्धमा हामीले के फरक पायौँ त? हो, हाम्रो चाहिँ सानो छ, नवबुद्धभन्दा चाहिँ नवबुद्ध धेरै पुरानो, गौतम बुद्ध 6000 वर्ष अगाडि जन्मनु भएको ठाउँ, ऐतिहासिक महत्त्व छ। हाम्रो पनि यो भारकोट स्तूपा पनि कम महत्त्व पक्कै पनि छैन, ताकि हाम्रै हातमा छ यसको महत्त्व बढाउने, यसको उजागर गर्ने, यसको प्रचार प्रसार गर्ने, यसमा आन्तरिक पर्यटकहरू भित्राउने, बाह्य पर्यटकहरू भित्राउने, यो हाम्रै हातमा छ। यसरी हामीले अब नवबुद्धबाट त्यसको भ्रमणबाट हामीले के सिक्न सक्यौँ त? हजुरले के सिक्नुभयो? यो भिडियोमा एउटा चाहिँ कमेन्ट पक्का लेख्नु होला। हजुरले के पाउनुभयो, नयाँपन र के सिक्नुभयो, पक्कै पनि एक एकवटा कमेन्ट पक्कै पनि राख्नु होला चाहिँ। ल, हाम्रो भारकोट स्तूपाको वरिपरि ल पर्यटक, आन्तरिक तथा बाह्य पर्यटक, धार्मिक पर्यटकहरू भित्राउन हामीले के गर्नु पर्ला, त्यो वरिपरिको वातावरण हामीले के के बनाउनु पर्ला, के गर्न सकिन्छ होला, कसरी दाताहरूलाई आकर्षित गर्न सकिन्छ होला भनेर यो अहिलेको यो 21 र 22 गतेको यो दुई दिने नवबुद्ध भ्रमणको महत्त्व पनि एक एकवटा महत्त्व चाहिँ राखिदिनु होला। अनि यहाँहरूलाई यो भ्रमण के कति महत्त्व रह्यो, यो भ्रमण कस्तो लाग्यो, यो भ्रमण आवश्यक थियो कि थिएन पनि यो प्रतिक्रिया पक्कै पनि राखिदिनु होला। यो हाम्रो नवबुद्ध भ्रमण यो नितान्त विश्व शान्ति स्तूप व्यवस्थापन समितिको अफिसियल भ्रमण थियो, यो व्यक्तिगत भ्रमण नभएर अफिसियल अध्ययन अवलोकन भ्रमण थियो चाहिँ। स्तूप दाताहरूलाई कसरी आकर्षित गर्ने, हाम्रो पनि विभिन्न दाताहरू छन्, ती दाताहरूलाई कसरी हामीले चाहिँ आकर्षित गर्ने र हाम्रो विश्व शान्ति स्तूपालाई कसरी उजागर गर्ने, यसको चाहिँ स्तर उन्नति कसरी गर्ने भन्ने बारेमा यहाँहरूले पक्कै पनि यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब मात्र होइन कि यहाँहरूले एउटा सल्लाह सुझाव पनि पक्कै पनि यो भिडियोमा राखिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्छु। यहाँले नबिर्सनु होला कि मैले पुनः अनुरोध गरेँ, यहाँहरूले एक एकवटा चाहिँ प्रतिक्रिया पक्का दिनुहोला। हजुरले नवबुद्धमा पाएको र भारकोट स्तूपाको फरकमा हजुरले के पाउनुभयो र के कस्तो फरक पाउनुभयो त्यो कुरा पक्कै पनि यहाँले चाहिँ राख्नुहोला। साँच्चै नभन्ने हो भने हाम्रो भारकोट शान्ति स्तूपा यो हाम्रो मात्र होइन, हजुरको पनि हो, मेरो पनि हो, सबैको हो, साझा यो सबै नेपालको हो। यो विश्वमा शान्ति चाहने सम्पूर्ण महानुभावहरूको हो, सम्पूर्ण एउटा साझा थलो हो, शान्ति प्राप्त गर्ने एउटा थलो हो। र यो शान्तिको थलोमा साझा थलोको रूपमा विकास गर्नको लागि सम्पूर्ण शान्ति प्रेमी महानुभावहरूलाई आकर्षित गर्न हामीले के गर्नु पर्ला, नवबुद्धबाट हामीले सिकेर हामीले के आयो, पक्कै पनि केही धेरै कुराहरू सिकेर आउनु भएको छ। एक दुईवटा कुराहरू पक्कै पनि यो भिडियोमा कमेन्टको रूपमा राखिदिनु होला र यो कुरा हाम्रो व्यवस्थापन समितिको औपचारिक मिटिङमा यहाँहरूको सल्लाह सुझावलाई पक्कै पनि त्यहाँ चाहिँ प्रस्तुत गर्ने र चाहिँ छलफलमा ल्याउने कुरा पक्कै पनि यहाँहरूलाई चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ हाम्रो स्तूप व्यवस्थापन समिति परिवार। आदरणीय महानुभावहरू, यहाँहरू भ्रमण टोलीमा पनि हुनुहुन्छ, देश विदेशबाट पनि यो विश्व शान्ति स्तूपाको शुभचिन्तक हुनुहुन्छ। भारकोट शान्ति स्तूपाको स्तर उन्नति गर्नुपर्छ र यसको विकास गर्नुपर्छ भन्ने पक्षमा यहाँहरू सबै एकमत हुनुहुन्छ। तर अब हामीले कसरी गर्ने, कसरी अगाडि बढाउने, कसरी चाहिँ के के गर्नुपर्छ, हामीले के के गर्नु पर्ला, के कति गर्न हामीलाई सम्भावना हुन्छ, हाम्रो औकातले कति भ्याउँछ, हामीले दाताहरूलाई कसरी आकर्षित गर्न सकिन्छ, दाताहरूको सहयोगलाई कुन ठाउँमा सदुपयोग गर्ने भन्ने बारेमा पनि यहाँहरूले पक्कै पनि सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा व्यक्त गर्दछु। चाहिँ आदरणीय महानुभावहरू, हाम्रो स्तूपा व्यवस्थापन समिति यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछौँ कि यहाँहरूले चाहिँ धेरै सहयोगहरू गर्नुभएको छ। मनकारी मनहरूले, धनी मनहरूले यहाँले सहयोग गर्नुभएको छ र हाम्रो स्तूपा व्यवस्थापन समिति यहाँ स्तूपाको संरचना यहाँसम्म आइपुगेको छ। यसमा सहयोग गर्नुहुने नगरपालिका तथा चाहिँ स्थानीय सरकार र केन्द्र सरकारलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
आदरणीय महानुभावहरू, मैले फेरि पुनः भने म धेरै बरबराएँ यो काठमाडौँ पोखरा, पोखरा टु काठमाडौँ र काभ्रेको सडकको बारेमा वर्णन गर्नुभन्दा पनि यो नवबुद्धमा भ्रमणमा हामीले के कस्तो उपलब्धि पायौँ, हामीले यो नवबुद्ध भ्रमणको अनुभव कस्तो बटुल्यौँ, हामीले अनुभव के के पायौँ, त्यो अनुभव हामीले हाम्रो भारकोट शान्ति स्तूपामा अवलम्बन गर्न, लागू गर्न हामीले के कति सम्भावना हुन्छ, कति सम्भावना हुन्छ कि हुँदैन र के के गर्नुपर्छ भन्ने बारेमा पनि यहाँहरूले सल्लाह सुझाव यहाँहरूसँग तयारी गरेर राख्नुहोला। सोचेर मनले, अन्तर्मनले, अन्तर्हृदयले सोचेर एकदम मनन गरेर यहाँहरूले एउटा सल्लाह सुझाव यो भिडियोमा राख्नुहोला र भिडियोमा राखेको सल्लाह सुझाव पक्कै पनि औपचारिक रूपमा स्तूपा व्यवस्थापन समितिको मिटिङमा प्रस्तुत गरेर छलफलको रूपमा अगाडि बढाएर यहाँहरूको साझा निर्णयबाट पक्कै पनि स्तूपा व्यवस्थापन समिति अगाडि बढ्नेछ र बढ्नै पर्छ। चाहिँ यहाँहरूको सल्लाह सुझाव बिना यो स्तूपा अगाडि बढ्न नि सक्दैन र यसको स्तरोन्नति हुन पनि सक्दैन। हामीहरू एक भएर सबै हामीहरू गाउँवासीहरू, देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरू, चन्दादाता, शुभेच्छुकहरू सबै एक नभइकन एउटै सोच नहुने हो भने हो भलै हामीहरूको काम गर्ने सिलसिलामा हाम्रो पक्कै पनि विभिन्न दृष्टिकोणहरू हुन्छन्, विभिन्न भ्यूहरू हुन्छन्, हाम्रो विचारहरू सबै एउटै नमिल्न सक्छ, हाम्रा विभिन्न हेर्ने दृष्टिकोण, हाम्रा चाहिँ भ्यूहरू, सोचाइहरू फरक फरक हुन सक्छन्। तर हामीले सबैको विचारलाई राखेर, सबैको विचारलाई मन्थन गरेर एउटा साझा धारणा बनाएर हामी अगाडि बढ्नुपर्ने पक्कै पनि हाम्रो चाहिँ दायित्व हो। अहिले यो हालको र अब आउने नवगठित कार्य समितिको यहाँहरूको सल्लाह सुझावलाई लिएर, कोसेलीको रूपमा लिएर यहाँहरूको सल्लाह सुझावलाई हार्दिक हार्दिक धन्यवाद दिँदै अगाडि बढ्नुपर्ने देखिन्छ।
बेनीघाट
आदरणीय महानुभावहरू, दर्शकवृन्द, अवलोकन भ्रमणको बारेमा मैले धेरै गन्थन गरेँ भनेर यहाँहरूले चाहिँ अप्ठ्यारो नमानिदिनु होला, झर्को नमानिदिनु होला, किनभने हामीलाई पक्कै पनि थाहा छ हाम्रो स्तूपा व्यवस्थापन समिति यहाँहरूको सल्लाह सुझावको अपेक्षामा सधैँ रहनेछ।
बेनीघाट रोराङ 9 नयाँ बजार धादिङ। बसियो हामी चाहिँ यहाँ खाना खाने क्रम। रोटी खानुभयो, भात खानुभयो?
यहाँहरूको सल्लाह सुझाव बिना पक्कै पनि स्तूपा व्यवस्थापन समिति अगाडि बढ्न सक्दैन।
भातै खानुभयो।
स्तूपा व्यवस्थापन समिति अगाडि बढ्न सकेन भने यो स्तूपाले यसले चाहिँ स्तर उन्नति पनि यसले पाउन सक्दैन। यो स्तूपालाई के बनाउने, कस्तो बनाउने, कसरी अगाडि बढाउने भन्ने तपाईँ हामी सबैको साझा हातभित्र रहेको छ।
ल बजाउनु मादल, ल कति बजेछ मादल?
हामीहरू एक भएनौँ भने हो, हाम्रो मैले अघि नै भनिसकेँ, हाम्रा भ्यूहरू, हाम्रा दृष्टिकोणहरू फरक फरक हुन्छन् र मेरो विचार लागू भएन भन्ने चाहिँ सङ्कुचित धारणा चाहिँ नराखिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
बजाउनु पर्ने मादल।
यहाँको विचारलाई हाम्रो स्तूपा व्यवस्थापन समितिले सम्भावना भएसम्म, पोसिबल भएसम्म पक्कै पनि लागू गर्ने र अवलम्बन गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। आदरणीय महानुभावहरू, यसरी मैले यहाँहरूको माझमा यसरी यो सल्लाह सुझाव र कमेन्टको लागि यो भिडियो राखेँ र नवबुद्धको अनुभवबाट हामीले के सिक्नुपर्छ र के पाउनुपर्छ हामीले र नवबुद्धबाट हामीले के सहयोग पाउनुपर्छ, त्यहाँ के के छन्, त्यहाँ नवबुद्धमा बनाइएका संरचनाहरू हाम्रोमा के कति सम्भावना छ, हामीले सक्छ सक्दैनौँ र कसरी सक्छौँ भनेर एउटा साझा धारणा बनाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि यहाँहरूले सल्लाह सुझाव दिनु भएन भने यो स्तूपा व्यवस्थापन समिति टुरो बन्दछ, एक्लो बन्दछ। एक्लो व्यवस्थापन समितिले केही पनि गर्न सक्दैन। ताकि यो स्तूपा व्यवस्थापन समिति भनेको एउटा ह्यान्डल मात्र हो, यो अगाडि बढ्ने एउटा माध्यम मात्र हो, एउटा बाटो मात्र हो। यो बाटोमा, साझा बाटोमा यहाँहरू पक्कै पनि यहाँहरूले सहयोग गर्नुहुनेछ र यहाँहरूले पक्का नै यहाँहरूको सल्लाह सुझाव, अमूल्य सल्लाह सुझावले नै यो स्तूपा अगाडि बढ्नेछ। हो, भलै हामीले धेरै कुराहरू सिक्नुपर्नेछ, धेरै कुराहरू गर्नुपर्नेछ, कतिपय कुराहरू हाम्रो अहिले तत्काल औकातले भ्याउँदैन, हाम्रो सम्भावना पनि छैन। हामीलाई थाहा छ यो स्तूप व्यवस्थापन समितिको वरिपरि कतिपय संरचनाहरू बनाउने बाँकी छ। आन्तरिक तथा बाह्य पर्यटकलाई राख्ने, कसरी सत्कार गरेर राख्ने, कसरी व्यवस्थित गरेर राख्ने भन्ने बारेमा नि हामीलाई चुनौती छ। यसको बारेमा नि हामीले सोच्नुपर्नेछ, कसरी अगाडि बढाउनु पर्नेछ भन्ने बारेमा नि हामीले साझा चिन्तन बनाउनु पर्ने बाध्यता छ। आदरणीय महानुभावहरू, पक्कै पनि यहाँहरू यो भिडियो हेर्दै हेर्दै यो भिडियोको सार कुरो नै के हो त, यहाँहरूको सल्लाह सुझाव सङ्कलन गर्ने, नवबुद्ध भ्रमणबाट हामीले केही कुरा सिक्ने, केही कुरा लिएर आउने र हामीले चाहिँ नि एक आपसमा आदान प्रदान गर्ने, एक आपसमा छलफल गर्ने, औपचारिक अनौपचारिक रूपमा चाहिँ छलफल गर्ने, हाम्रो स्तूपालाई कसरी बनाउने भनेर चाहिँ यहाँहरूले पक्कै पनि योगदान दिनुहुनेछ।
आदरणीय महानुभावहरू, मैले अघि नै भने यो नवबुद्ध भ्रमणको भ्रमण नितान्त भ्रमणमा मात्र सीमित नरहोस् है। यहाँहरूको सल्लाह सुझाव, यहाँले त्यहाँ सिकेको नवबुद्धबाट के कुरा सिक्नुपर्ने रहेछ, नवबुद्धको कतिपय कुराहरू हामीले लागू गर्न सकिन्छ सकिँदैन र के गर्नुपर्छ भन्ने बारेमा पनि सल्लाह सुझाव प्रतिक्रिया पक्कै पनि दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। ल आदरणीय महानुभावहरू, म केही झलकहरू यो सडकको अप्ठ्यारो सजिलो सडकहरूको झलकहरू मैले यहाँहरूमाझ प्रस्तुत गरेँ र यो भिडियोलाई हेर्नुभयो यहाँहरूले चाहिँ पक्कै पनि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है। कमेन्टमा एउटा नाइस भिडियो भन्ने हाम्रो चल, नाइस भिडियो मात्र नभनेर हामीले नवबुद्धबाट हामीले यस्तो कुरा सिक्यौँ, हाम्रो भारकोट स्तूपामा यस्तो गर्नुपर्छ होला भनेर यहाँको विचार निर्भीकतापूर्वक राखिदिनु हुनको लागि पनि सम्पूर्ण महानुभावहरू देश विदेश गाउँ वरिपरि हाम्रो ठुलाडीवासीहरू, स्याङ्जावासीहरू, पोखरावासीहरू, काठमाडौँवासीहरू, देश हाम्रो नेपालभरि रहेका महानुभावहरू अनि देश विदेशमा टाढा रहनुभएका महानुभावहरू पनि यो भिडियो हेरेर पक्कै पनि यहाँले सल्लाह सुझाव दिनुहोला र हाम्रो भारकोट शान्ति स्तूपा व्यवस्थापन समिति यहाँलाई भ्रमणको लागि, अवलोकन भ्रमणको लागि पनि हार्दिक निमन्त्रणा गर्दछौँ र यहाँहरूलाई दाताहरूलाई अति हृदयदेखि नै हाम्रो स्तूपा व्यवस्थापन समिति सम्मान व्यक्त गर्दछ।
नजरिया लागे नहीं कहीं ओ, नजरिया लागे नहीं कहीं और, नजरिया नजरिया लागे नहीं कहीं और, लागे नहीं कहीं और, नजरिया लागे नहीं कहीं और, ओ नजरिया लागे नहीं कहीं और, नजरिया लागे नहीं कहीं और, लागे नहीं कहीं और, लागे नहीं कहीं और, ओ।
र ना र ना र नु रे ना रे र ना र ना। नजरिया लागे नहीं कहीं ओ, नजरिया लागे नहीं कहीं और। नजरिया नजरिया लागे नहीं कहीं और। लागे नहीं कहीं और। नजरिया लागे नहीं कहीं और। ओ नजरिया लागे नहीं कहीं और। नजरिया लागे नहीं कहीं और, लागे नहीं कहीं और, लागे नहीं कहीं और। ओ।
र ना र ना र नु रे ना। रे र ना र ना। नजरिया लागे नहीं कहीं।
ओ नजरिया लागे नहीं कहीं और, नजरिया नजरिया लागे नहीं कहीं और, लागे
त सबभन्दा पुरानो रोपवे पनि त्यो उता यही क्रिस्टीले जाने तातो पानी जाने बाटो तास नेपालभरि त्यस्तै।
नहीं कहीं और, नजरिया
फेरि एकैचोटि भत्किन सुरु गर्छ
लागे नहीं कहीं और, ओ नजरिया लागे नहीं कहीं और, नजरिया लागे नहीं कहीं और, लागे नहीं कहीं और, लागे नहीं कहीं और।
माथि खाटमा जाऊ जाऊ माथि जाऊ।
ओ।
बाजेहरू
धोबीले धुनेछ, धोबीले धुनेछ, सम्झना हुनेछ, पानफुले पछ्यौरी, हाँसी हाँसी लागेको पिरती बिर्सुन कसरी।
गेन्डा भने।
पुलिस
नजरिया लागे नहीं कहीं और, नजरिया
सल्लाहघारी रहेछ। ल भनेपछि यो हाइट छ निकै नै होइन, सल्लाह निकै हाइट छ यो, चिसो चिसो छ यो।
नजरिया लागे नहीं कहीं और,
हेरेर एकपल्ट सोधिए पनि चेकपोस्ट आएको छैन कि।
लागे
नवबुद्ध जाने बाटो आइसक्यो। यो त सुन्तलाहरू पनि रहेछ यहाँ, यति हाइटमा सुन्तला हो कि यो माथिको यो
नहीं कहीं और, नजरिया
बाटो नवबुद्ध जाने बाटो बाटो निकै साँघुरो रहेछ बाटो त। ठुलो गाडीहरू आउँदाखेरि त मोडहरू
लागे नहीं कहीं और, ओ नजरिया लागे नहीं कहीं और, नजरिया
सडक बाटो चाहिँ माटोको तर चाहिँ कतिपय ठाउँमा त मोडहरू चाहिँ नजिकमा छ। नवबुद्धको बाटो जाने ठाउँमा
लागे नहीं कहीं और, लागे नहीं कहीं और, लागे नहीं कहीं और।
तर हामी बिहानको बेलामा चढिसक्यौँ बाटो साँघुरो पहाडको बाटो हाइट
ओ।
नजिकै होला यहाँबाट जहाँसम्म लाग्छ। ल यता राइटतिर अब दलाल घाट यता छ नि। अब यता चढेर अब नवबुद्धतिर हामी लाग्यौँ है। ल यता हो के हो बाटो? यति हो त, यति साँघुरो बाटो हो। गेट बनाउन लागेको रहेछ, त्यस कारण यहाँ साँघुरो रहेछ बाटो। गेटले गर्दा उसो भएको बाटो थिच्दिने रहेछ, यहाँ गेट बनाउन लागेको भएर। अब हामी नवबुद्धतिर लाग्यौँ। नवबुद्ध सल्लाह पनि छ। साल त होइन, साल त होइन कि ल जङ्गलको बिच सिजन एरिया। अब नवबुद्धतिर हामी लाग्यौँ। चिलाउने भने त्यो खेसे के हो, चिलाउने टुकिस चिलाउने सल्लाह पनि छ। एरिया नवबुद्ध नगर, नामै नवबुद्ध नगरपालिका रहेछ होइन। मर्निङ वाक पनि हुने, मर्निङ वाक पनि हुने। सल्लाहघारी ल नवबुद्धको समीपमा हामी आइपुग्यौँ।
सबभन्दा राम्रो अहिले
एउटा अनौठो लाग्यो कि हाम्रो यति हाइटमा भइकन पनि हाम्रोमै हुस्सु लाग्दैन। हाम्रो 1300-1400 हाइट हो, तर हाम्रोमा हुस्सु लाग्दैन, हाम्रोमा हुस्सु लाग्दैन। यहाँ हुस्सु लाग्दो रहेछ कि एउटा यति हाइटमा भइकन पनि। एकदम घाम चाहिँ तपाईँहरूको डाउनमा उदाएको देखिएछ, हाम्रो त यसो माथि देखिन्छ घाम उदाएको।
क्यानाडाको, इन्डियाको, क्यानाडा इन्डिया चाहिँ देशमा बस्न मोनास्ट्रीबाट सबै।
क्यानाडा। यसको महत्त्व छ यसको। बगेनीको दुध नआएको अरे, यसरी बच्चाहरूलाई आफ्नो डमरूहरूले दुध खान पाएन, दुध खान नपाएपछि आफ्नो तिब्राको साँप्राको मासु काटेर हुस्सु लाग्दो रहेछ। हाइट रहेछ तर हुस्सु अहिले निकै हुस्सुले छोपेको छैन अहिले। आदरणीय महानुभावहरू, यो नमो बुद्धको हामीले सिकेको, मैले बुझेको, मैले अनुभव बटुलेको केही कुराहरू व्यक्त गर्न चाहन्छु। आजभन्दा लगभग 6000 वर्ष अगाडि भगवान गौतम बुद्धले यस ठाउँमा जन्म लिनुभएको थियो अरे र जन्म लिनुभई उहाँहरूले यस ठाउँमा आफ्नो शरीर पनि दान गर्नुभएको थियो। कसलाई भन्दा बगेनीलाई। एउटा प्रसव वेदनाले उसको 5वटा डम्बरहरूलाई छटपटिरहेको अवस्थामा उहाँले आफ्नो शरीरबाट चाहिँ मांस काटेर उहाँ चाहिँ बगेनीलाई दान गर्नुभएको थियो र उहाँले शरीर दान गर्नुभएको ठाउँ भएर यसलाई ऐतिहासिक महत्त्व रूपमा यसरी चर्चित र चाहिँ यसको महत्त्व राख्दछ। आदरणीय महानुभावहरू, यसरी उहाँले यो नमोबुद्ध भन्ने ठाउँमा।
उहाँले शरीर दान गर्नुभयो र त्यसपछि उहाँ प्राणधाम हुनुभयो र त्यस पश्चात उहाँ चाहिँ फेरि पुनर्जन्म लुम्बिनीमा लिनुभयो। चाहिँ गौतम बुद्धले एउटा राजकुमारको रूपमा चाहिँ पुनर्जन्म लिनुभयो र पुनर्जन्म लिनु भइसकेपछि उहाँहरूले बौद्ध गयामा, इन्डियामा गएर विभिन्न ठाउँमा चाहिँ ज्ञान तपस्या गरेर ज्ञान प्राप्त गर्नुभयो र ज्ञान प्राप्त गरिसकेपछि उहाँ चाहिँ यसरी भगवान गौतम बुद्धले आफूले ज्ञान प्राप्त गरिसक्नु भइसकेपछि पश्चात यो ठाउँमा आउनुभए।
स्वयम्भू त निकै रमाइलो रहेछ नि त, निकै रमाइलो।
उहाँले 3 पटक नमस्कार गर्नुभयो अरे। उहाँले चाहिँ यहाँ ध्यान गर्नुभयो अरे, नमस्कार गर्नुभयो अरे आफ्नो चाहिँ पहिले जन्म भएको ठाउँमा। त्यसकारण उहाँले भगवान गौतम बुद्धले यहाँ नमस्कार गर्नुभएको हुँदाखेरि सबैले बुझिने भाषामा यसलाई नमोबुद्ध, नमो भनेको नमस्कार, बुद्ध भनेको भगवान बुद्धले नमस्कार गर्नुभएको हुनाले यस ठाउँको महत्त्व, ऐतिहासिक महत्त्व रहिआएको छ भनेर यहाँका स्थानीय बासिन्दाहरू, बुजुर्ग महानुभावहरूले यो कुरा बताउनुहुन्छ।
गुफा चुन्न
आदरणीय दर्शकवृन्द, यसरी यो नमोबुद्धको महत्त्व मैले बुझेको यो रहेछ, ऐतिहासिक महत्त्व यो रहेछ। यहाँ गुफाहरू ल हेर्नुहोस्, यहाँ बगेनीहरू देखेको ऐतिहासिक पुरानो चाहिँ बुद्धको शालिग, यस्ता कुराहरू पनि यहाँ अवशेषको रूपमा पाइएको रहेछ।
यो आफ्नो ध्यान बस्ने बाघहरू
आदरणीय महानुभावहरू, यसरी गौतम बुद्धको जन्मथलो लुम्बिनी भनेर हामीले चिनिन्छ र उहाँको पहिलो जन्म यस ठाउँमा भएको थियो अरे।
गुफामा ध्यान हजुर।
भव्य हुन्छ।
अनि यहाँ के के गरिन्छ? यहाँ चाहिँ यो घन्टीहरू पनि राख्ने, स्तूपामा घन्टी पनि, यो शान्ति, यहाँ त हल्ला गर्नु हुँदैन, शान्तसँग बस्नुपर्छ भनेर भनिन्छ नि, हामीले त्यो सुनेको थियो, के कुरा यो सत्य हो?
यो शान्त हुनै पर्ने हो। यो अब शान्तिको बुद्ध भनेको अब शान्तिकै हो होइन, अब शान्त हुनुपर्ने हो।
हजुर हजुर। ए यसरी घन्टीहरू त यो राख्ने उस रहेछ, यो परापूर्वकालदेखि नै राख्दै आएको होइन?
यो घन्टीले अब आवाज देउता भगवान्हरूले हामीले म पनि आएको छौँ है भनेर सुनोस् भनेर चाहिँ यो घन्टी राखेको भन्ने त्यो सङ्केत दिन्छ।
हजुर। हो, घन्टीले त्यो सङ्केत होइन चाहिँ नि, ए त्यो हो, नत्र मान्छेले यहाँ आएर हल्ला गर्ने उस गर्ने होइन, त्यस्तो गर्नु हुँदैन, यहाँ शान्तसँग बस्नुपर्छ भनेर भनिन्छ नि होइन?
हजुर, सत्य।
यो कुरा सत्य हो होइन? यो धेरै सबभन्दा यहाँको यो नवबुद्धको नाम त पछि सबैले बुझोस् भनेर पछि नमोबुद्ध भनेर नामकरण भएको रहेछ यहाँ बुझ्दाखेरि होइन, थाहा पाउँदाखेरि।
होइन, यो नमोबुद्ध भन्ने चाहिँ कसरी नाम बस्यो भने अब बुद्ध भगवान्ले यहाँ चाहिँ शरीर दान दिए नि त, शरीर दान दिइसकेपछि अब उहाँको हड्डी राखेर बनाएको स्तूप चाहिँ यो, त्यो हड्डी बाँकी बस्यो, त्यो हड्डी राखेर बनाएको
हजुर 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 हजुर। ए यो हजुर हजुर। ल यो ठाउँमा प्रमुख आउनुपर्ने चाहिँ प्रमुख
ए हो, ठिक ठिक चाहिँ
यहाँ
के रहेछ, अरू चाहिँ सिँगार पटारको लागि, ब्युटिफिकेसनको लागि अरू ठाउँहरू राखिएको होइन, बनाएको अझै निर्माणको कामहरू सबै
हजुर। ए यहाँ बित्तिकै लुम्बिनीमा पुनर्जन्म
यहाँको फल चाहिँ लुम्बिनीमा पाएको।
लिनुभएको अरे प्रमुख। ए लुम्बिनीमा जन्म लिनुभयो।